Mummy I love you,
A I love you भन्छन्।
mummy I love you, I love you too भन्नु,
I love you too, I love you छोरा।
I love you, I love you छोरा भन्नु न। ए केराको तरकारी अनि रोटी आइसकेको छ।
मान्छे बढ्नु
करेला ड्राई।
यो करेला ड्राई, यो चाहिँ चटनी, अनि हाम्रो यो चाहिँ भन्नु तपाईँ मलाई
रामकृष्ण गुरुङ भन्नेको
या वाह, गुड गुड।
के लेख्या
नम्बर हो, मोबाइल नम्बर
करेला।
यम्मी यम्मी।
हालेछ।
अङ्कल अब भनिदिनु त यसको बारेमा यसो न, सिस्नो खाएपछि के हुन्छ भन्ने बारेमा।
सिस्नाले धेरै राम्रो फाइदा गर्छ हैन, यसमा भिटामिन ए, आँखाको रोशनी बढाउँछ।
Hello guys, welcome back to my new vlog. I hope are you all guys fan, my YouTube family member, and I am also fine today. Huh? Traditional, okay. Okay, मलाई अलि इङ्ग्लिस बोल्न आउन्न होइन, म्यानेज गर्नु होला। अब त्यही ओपनिङ चाहिँ फेरि इङ्ग्लिसै इङ्ग्लिस हुन्छ फेरि। आज चाहिँ स्पेसल हाम्रो घरमा चाहिँ के बनाएको छ त, गाउँको लोकल अर्ग्यानिक सिस्नाको तरकारी हाम्रो अन्टीले बनाउनु भएको छ। हामी चाहिँ टक्क खान आएको। यहाँ चाहिँ हाम्रो अङ्कल अन्टीहरू चाहिँ टक्क लगाएर खाँदै हुनुहुन्छ। ए ल अङ्कल अब भनिदिनु त यसको बारेमा यसो न, सिस्नो खाएपछि के हुन्छ भन्ने बारेमा।
यसलाई के भेजिटेबल प्लान्ट कि सिस्नाले धेरै राम्रो फाइदा गर्छ हैन, यसमा भिटामिन ए, आँखाको रोशनी बढाउँछ, यसले धेरै काम गर्छ हैन। यो शरीरको लागि धेरै हैन, हेल्थको लागि धेरै लाभदायक हो।
लाभदायक हो, त्यही त खानुपर्छ, हजुरहरू पनि खानुपर्छ।
फाइबरहरू हैन, यसमा भिटामिन ए भयो, फाइबरहरू भयो, धेरै
छोरा चाहिँ पछाडि फर्केर आएन
मम्मी हुनुहुन्छ भन्ने थाहा छ त।
तत्त्वहरू यसमा पाइन्छन्, स्वास्थ्यको लागि धेरै राम्रो।
टक्कै लोकल अर्ग्यानिक यो चाहिँ मकैको रोटी होइन, एकदम स्पेसल। हाम्रो आन्टी चाहिँ भित्र खाना बनाउँदै हुनुहुन्छ। अब यसो न टक्क लगाएर सर्भिसमा हुनुहुन्छ उहाँ, एकदम सर्भिसमै हुनुहुन्छ, काममा लागिराख्नु भएको छ। अब हामी चाहिँ खाना लागिहाल्छौँ। खोइ त मलाई हाल्नु भएन,
यहीँ
मैले लिएर आएको छु त, यत्रो थाल लिएर आएको छु यहाँ सिस्नो खानालाई। तेरिका अरे राम राम राम, हल्का उता सर्नु त लेडी
छोराछोरीलाई सिस्नो बनाएर खुवाएर आउनु।
लगेर जानुभएको थियो त आन्टीले, यति जति लगेर जानुभएको थियो, खाइयो यसरी खाइयो, एक एक बटुको परेको थियो सबलाई।
दामी बनिएको छ।
भगवान् भेटे
चलो आ गया सिस्नो, गाउँको लोकल अर्ग्यानिक सिस्नो खानुपर्छ। हाम्रो सबै फ्यामिलीले चाहिँ सिस्नो खाँदै हुनुहुन्छ है।
म चाहिँ एउटा
खै मलाई रोटी
आन्टीले बनाएको सिस्नो खाएर जाऊ।
रोटी खाऊ, रोटी पहिला मायाले खाएर ट्राई गरौँ कस्तो छ हाम्रो आन्टीले बनाएको।
के तैँले खाने सिस्नो? भात खाने टाइम म त उइका मान्छे
दामी छ, दामी।
मिठो भयो,
टिमुर हालेर एकदम मस्त सिस्नो बनिएको छ।
खा खा लाटा खा।
त्यही बेलाको मसला पनि मात्र छ नि।
यहाँ आइज, यहीँ खा, सिस्नो खा।
दहीमा आएपछि जस खान पाइन्छ।
सिस्नो पैसा परेन है।
हाम्रो अङ्कलले चाहिँ तल केराको सब्जी बनाउनु भएको छ अरे, अहिले त्यो पनि खान जान लागेको फेरि म स्पेसल। आज नयाँ डिजाइनको होइन,
मेरो दाइहरू 21 22 गर्दा आउनु
अब सबै नयाँ नयाँ ट्राई भइरहेछ। हिजो केराको चटनी अचार बनाउनु भएको थियो, आज चाहिँ केराको चटनी, केराको सब्जी, अनि यहाँ चाहिँ
ल खा।
दाइको
सिस्नो। कसको मेरो?
नै के उहाँ दाइहरूको काकुन्दै आउनु
नै भात त खानु, रोटी खान्छु।
त यहाँ न यहाँ मात्र खाइदिन्छ।
ए अङ्कल लिनु त,
ओहो, भात धेरै हुन्छ, आधा आधा लग्दैन।
ल लानुहोस्, खाऊ सिस्नो।
ल यो त केही छैन, सिस्नो
कति वर्षपछि आज सिस्नो खाइयो।
बढिया।
मस्त भयो, फर्स्ट क्लास।
मम्मी खानु
ए भात लैजा, यो भात बढी भयो।
के भयो, धेरै भयो? भयो भयो, मलाई भात खासै मलाई खान मन छैन, सिस्नो भएर खाना आज।
खानै खाँदो रहन्छ, के खाएर बाल्दै त।
के गर्ने काम?
फाइनल दाजुभाइहरू स्पेसल टक्क लगाएर मेरो हातमा रोटी छ र मेरो साथमा मम्मी हुनुहुन्छ। हामी चाहिँ टक्क केराको तरकारी खान जान लागेको हो किन mummy?
अँ केरा तरकारी खाने हामी त।
Mummy mummy I love you,
A I love you भन्छन्।
mummy I love you, same to you भन्नु न, सेम to you भन्नु, I love you too भन्नु,
I love you too भन्न। Same to I love you too, I love you छोरा।
I love you, I love you छोरा भन्नु न। ए टक्क टक्क बाजेले चाहिँ कामसाम गर्दै हुनुहुन्छ, यता कपडा सपडा धुँदै हुनुहुन्छ। हाम्रो चाहिँ घरमा चाहिँ पानी आउँछ कि फेरि स्पेसल एकदम।
नटिङ काम चालु छ यहाँ।
रफ्तारमा हुनुहुन्छ फेरि बाजे है। यहाँ चाहिँ अब अङ्कलले केराको तरकारी बनाउनु भएको छ अरे, स्पेसल हामी चाहिँ केराको तरकारी खान आएको। बोजूले चाहिँ घरलाई एकदम क्लिन हान्न लाग्नु भएको छ, यसो नभए हुन्छ नि।
मम्मी रिजा भन्नु।
आया ठिक छ।
ए फुपू
अब केराको तरकारीहरू हजुरले खानु भएको छ कि नै त्यो त मलाई थाहा छैन, खानु भएको छ भने कस्तो हुन्छ ट्राई भन्नु होला, र खानु भएको छैन भने म देखाउँछु।
अरे खाता छैन, खाता जिरो भयो।
खाता क्लियर छ 50 रुपियाँ।
मामाजी के गयो कि आ चटनी मासु, ल ठिक छ, ड्याङ्ग लाएर दबाएर खानु हो मामा।
होइन जिरो।
ल त्यही हो सल्लाह। फाइनल दाजुभाइहरू स्पेसल टक्क लाएर हाम्रो चाहिँ केराको तरकारी अनि रोटी आइसकेको छ।
मान्छे बढ्दा बढ्दा
करेला ड्राई।
यो करेला ड्राई, यो चाहिँ चटनी, अनि हाम्रो यो चाहिँ स्पेसल प्याज, यसलाई के भन्छ प्याज, अनि टाक्क लाएर यो केराको चाहिँ यो सब्जी भयो होइन, एकदम व्यवस्थित सब्जी छ। अब हामी चाहिँ हामीसँग रोटी पनि छ, हाम्रो मम्मीले चाहिँ टक्क खाँदै हुनुहुन्छ।
रामकृष्ण गुरुङ,
मम्मी ल टन्न खानु त, कस्तो छ एक गाँस खुवाउनु त भयो मलाई।
गुरुङ मरिगयो।
रामकृष्ण गुरुङ भन्नेको
या
के लेख्यो
नम्बर हो, मोबाइल नम्बर।
करेला हो
वडा अध्यक्ष।
एम्मी एम्मी
त्यो करेला हो यो के अरे
कति मिठो,
केरा
करेला खाओ। अरे करेला टेस्ट त गर्नुहोस् अरे, अर्ग्यानिक है यार।
केरा हो।
आहा क्या मस्त, अरे अर्ग्यानिक।
मिठो छ, मिठो छ, अर्ग्यानिक।
अर्ग्यानिक सब
देख कस्तो छ केरा तरकारी।
केरा फेरि एकचोटि ट्राई गरौँ। मस्त बन्यो होइन।
केराको तरकारी पनि देखाइदिए, खोलाइ पनि देखा।
अरे केराको तरकारी उन्नति
सबै फ्यामिली अहिले टोटल फ्यामिली चाहिँ हाम्रो यतै घरतिर गाउँतिर हुनुहुन्छ।
चटनी खाऊ चटनी।
अब एक दुईवटा अङ्कल दाईहरू भयो छुट्नु भयो।
जेठा यो हेर्न, यो त छाप छ त यहाँ, यो मेरो उसको हो कि मेरो के
अरे केराको त दामी हुन्छ त यार। के
खानु खानु मम्मी खानु।
बनाएको हो।
आउटडोर यो हस्पिटलको कार्ड हो, यो हस्पिटलको भेटनरी हस्पिटल
मम्मीले खुवाइराख्नु भएको छ मलाई। हेर्नुहोस् भाइ हेर्नुहोस्।
कान्छा भोलि गइजान्छ है, पर्सि जान्छ है?
स्कुल सर अहिले
म
पर्सि जान्छ है, भोलि आइतबार सोमबार छ है, पर्सि जान्छ है नि।
आउटडोर
हजुरलाई करेला मनपर्छ कि
प्रिस्क्रिप्सन कार्ड हो।
मम्मीलाई करेला मन पर्दैन तर
स्पेसल म मम्मीलाई खुवाइदिन्छु ल,
बोलाइ खान्छ।
बलै खानुपर्छ।
खानु पर्छ त।
फेरि पूजा गर्दै फेरि आउँछ कि आउनु?
म त अब थाहा छैन।
ठिक छ ठिक छ, लैजानु तरकारी।
अङ्कल खानु न,
उन्नति लैजानु, मगाएर खानु।
खान्छ खान्छ एकछिन।
मस्त छ। कस्तो छ?
मिठो छ एकदम।
मस्त छ नि करेला
जोस् तरकारी नयाँ टेस्ट गर्न पाइयो, धेरै
हजुरले त हामीलाई
चटनी
खुसी लाग्यो।
नयाँ नयाँ के
अब केराको पनि तरकारी बन्द रहेछ भन्ने भर्खर थाहा पाएँ कि मैले, कसम।
मस्त यार। आँप हालेर बनाइदिएछु एकदम गोलमेडा लसुन।
लाग्ने साथी, यो ढोकाको यो निकाल न,
हाम्रो बोजैले लगाएको ढोकाको हेर्नुहोस् त कस्तो राम्रो देखिया छ। आहा न के हो जय द्वार दिशा भन्नेवाला टक्क दिशा हो कि के हो, दिशा रहेछ,
अब पिठो चालेर कोदा रोटी खाइदिन, रोटी हाल्नु
द्वारकाधीश।
दिश रहेछ है। टक्क यो बोजैले चाहिँ एकदम सफा गर्नु भएको छ घरलाई, जो सजावटी गर्नु भएको छ। अब छिटै बुहारी पनि भिड्तिँदै हुनुहुन्छ यो घरमा।
छोराहरू हेर्छन्।
यहाँ चाहिँ यताबाट गोरो आउँछ होला। सो फाइनल दाजुभाइहरू स्पेसल टक्क लाएर पंकजले चाहिँ घरको त्यो खाना एकदम स्पेसल स्पेसल खाएर टक्क लाएर अहिले चाहिँ गाउँको एकदम लोकल आँप खाना आइपुगेको छौँ। दाइ म अनि हाम्रो भिडियो भाइ अनि एउटा भाइ चाहिँ रुखा चढिरहेको छ। यहाँ आँप चाहिँ यस्तो बवाल छ नि। फाइनली हाम्रो दाइसँग पनि लगभग अब 3-4 वर्ष भयो होइन भेट भएको थिएन, भिडियोमा देखाएको थिएन, दाइसँग पनि भेटघाट भयो। I am very happy. Okay हामी चाहिँ टक्क लाएर खान्छौँ। यहाँ चाहिँ दाइले यस्तो आँप चाहिँ यस्तो बवाल छ कि हामीसँग यहाँ चटनी पनि छ होइन। ल तर लास्ट पिरो छ क्या मा कसम चाहिँ। आँप गाइज फाइनली है, आँपै गाउँमा चाहिँ आँप खाने भइसकेका छन्। कस्तो छ बवाल? दाइले पनि खाइराख्नु भयो है। तर गाउँमा चाहिँ यस्तो बवाल छ नि अहिले आँप है, कसम के हाम्रो गाउँमा चाहिँ आँप बवाल पाउँछ, तर हाम्रो गाउँमा पाउनु जस्तो आँप चाहिँ बाहिर पाउँदैन होला कि सायद, यति धेरै पाउँछ नि। तपाईँहरू आएर रुखको जसका रुखको पनि झारेर खान सक्नुहुन्छ। हामी चाहिँ अर्काको तोर्न आएको, अलि माथि चाहिँ भाइ चाहिँ चढ्नै सकेको छैन कि भाइ। मैले ल हाम्रो ज्वाइँ साहबले चाहिँ आँप खाँदै हुनुहुन्छ। ह्यान्डसम ह्यान्डसम हुनुभएको त यार, बिहा गरेर रोक्यो
साला जम्तिर खाँदा खाँदा मोटा र फुल्ली गयो के
हो कि कसम।
तेल सेल हाल्ने र टाउका त यो थाहा पनि थाहा दिन्छ बस भने बसिहाल्ने
ओ यार कान्छो मोटा छ।
चुल आएन,
कान्छा बाग्रा बस्छन्।
ल्याम्प पारेर खाने, ल्याम्प पारेर। र हामीले चाहिँ आँपसाप खाएर हामी चाहिँ निस्किन लाग्यो। म अनि मेरो प्रेम भाइ छौँ होइन, नाम छ प्रेम। प्रेमको लागि एउटा लाइन जान्छ है त। प्रेमलाई बुझ्न हृदय चाहिन्छ, अनि निभाउनको लागि धैर्यता र पाउनको लागि भाग्य चाहिन्छ। अनि अर्को लाइन, नजिक आयो भन्दैमा कोही आफ्नो हुँदैन, यदि समय बित्दै जान्छ भने बित्दै गएको समयले मान्छे चिनाउँदै पनि जान्छ।
यो कुरा चाहिँ लेखेर राख्नु होला है त, कस्तो थियो लाइन गाइज। नमस्कार दाजुभाइहरू, स्पेसल अहिले चाहिँ म गाउँमा छु र यो गाउँको हालत चाहिँ एकदम बिग्रिरहेको देख्न सकिन्छ। आजको मौसम चाहिँ एकदम खराब छ। यहाँ चाहिँ मेरो छोरी पनि छ, यता छोरी हेर्दै पुरा हाई गर्दै हाई गर्दै हो हाई गरिदियो। हाम्रो बोक्सीले भाउजू चाहिँ माथि, हाम्रो बोक्सीले भाउजू माथि मकै गोड्दै हुनुहुन्छ। मौसम देखाइदियो, मौसम पछाडिको मौसम देखाइदियो त। मौसम चाहिँ एकदम कालो कालो अँध्यारो धँधेरो भइरहेको देख्न सकिन्छ।
म चाहिँ अब उज्यालो छु।
हाम्रो भान्डा छन्, हाम्रो यता साइडमा चाहिँ बाख्रा छ, यता चाहिँ ढुङ्गाहरू छ, यता माटोहरू छ। स्पेसल पानी अब गडाङ्गो गर्छ, अब गडाङ्गो गर्छ, अब गडाङ्गो गर्छ।
पुरा माथि र
पुरा आकाशको देखाइदियो, आकाशको माहौल एकदम गरमा गरम छ, आकाशबाट पानी गुर्जिन लाग्छ। अब हामी चाहिँ बाहिर बस्नु ठिक हुन्न, सबजना आफ्नो घर घरमा जाउँ र हामी पनि अब घरतिर जानुपर्ने देखिन्छ। आमामा त्यही हो दाजुभाइहरू, अब आजको भिडियोमा चाहिँ यता इन्ड गर्न चाहे। मौसममा पानी आउनु लाग्छ, हल्ला गरिदियो हल्ला। त्यही हो दाजुभाइहरू, भिडियो मन पऱ्यो लाइक सेयर सब्सक्राइब गर्नु र हाम्रो बोक्सिने भाउजू अगाडि आइसक्नु भएको छ।
दिदी खै के?
को दिदी? कौशल्या दिदी उता हुनुहुन्छ, तपाईँ उतातिर जानु, कौशल्या दिदी उतातिर जान सक्नुहुन्छ। त्यही हो दाजुभाइहरू, आजको भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु, ठोक दिएर गरिदिनु, मारेर गरिदिनु, सबलाई मारिदिनु।